सम्पूर्णमा हरिओम। आज विशेष दिन रहेको छ। सद्गुरुदेव परमहंस महाराजज्यूको शुभ जन्मदिनको अवसरमा हामी आध्यात्मिक जागरण गर्ने उद्देश्यले इटहरी 4 रहेको निशाय बालबालिका आश्रममा एउटा मानव सेवा गर्ने उद्देश्यले भेला भएका छौँ। सद्गुरुदेवको ज्ञान, ध्यान र सेवा मार्फत असङ्ख्य हृदयलाई सत्य, प्रेम र प्रकाशको बाटो देखाउने उहाँकै अनुसरण गर्दै गर्दै उहाँले देखाउनु भएको जीवनको मूल उद्देश्य आत्मज्ञान, मानवता र दैविक चेतनाको प्रस्फुटन गराउने उहाँको मूल उद्देश्यलाई समाएर हामी पनि यस पवित्र जन्मदिनमा हामीलाई पनि सत्यपथमा अघि बढ्ने प्रेरणा, आत्मशुद्धि गर्ने साहस, लोक कल्याणको सङ्कल्प दिन सक्नुहोस् भन्ने अभिलाषा लिँदै जन्मदिनको पावन अवसरमा सद्गुरुदेवलाई हामी सबैको तर्फबाट सत सत नमनसहित हार्दिक शुभकामना व्यक्त गर्दछौँ। सम्पूर्णमा नमस्कार। आज हामी निशाय बालबालिका आश्रम, यहाँ इटहरी 4 रहेको यो गीता दिदीको निशाय बालबालिका आश्रममा आएका छौँ। यहाँ आउनुको उद्देश्यको बारेमा अलिकति थोरै प्रकाश पारिदिनु न शिवजी।
सर्वप्रथम त हजुरलाई धेरै धेरै धन्यवाद सर।
हस्, नमस्कार।
आज हामी विशेष गरी आध्यात्मिक जागरण भनेर आत्मजागृति मिसन नेपाल इटहरीबाट यहाँ निसाय बालबालिका आश्रम इटहरीमा उपस्थित भएका छौँ।
हजुर,
विशेष गरी आध्यात्मिक जागरण जागृत गराउने क्रममा हामीले आज श्री परमहंस सद्गुरुदेव महाराज सद्गुरुदेवको जन्मदिनको यस धरती अवतरणको दिवसको अवसर पारेर सामूहिक रूपमा ध्यान साधना सके पश्चात हामीले निसाय बालबालिकाहरूलाई हाम्रो तर्फबाट एउटा सानो केही एक छाक भए पनि खुवाउन सकिन्छ कि भन्ने उद्देश्यले, एउटा मानवले मानवताको नाता झल्काउने उद्देश्यले आजको यो कार्यक्रम विशेष गरी निसाय बालबालिकाहरूलाई खाना एक छाक भए पनि खाना खुवाउँ भन्ने उद्देश्यले हामी यहाँ आएका छौँ।
धेरै धेरै धन्यवाद यो जानकारीको लागि। सम्पूर्ण जसले भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूलाई पनि यो मानव सेवामा लाग्नको लागि एउटा उत्प्रेरणा मिलोस् भन्ने उद्देश्यले यहाँ हामी आएका छौँ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद र मानव भएर जन्म लिइसकेपछि एउटा न एउटा सत्कर्म गरेर यो धरतीबाट बिदा लिनुपर्छ भन्ने मेरो पनि ध्येय रहेको छ। हाम्रो अनिता दिदी के भन्न आँट्दै हुनुहुन्थ्यो?
आध्यात्मिक व्यक्तित्वहरू जसले यो अमृत ज्ञानहरू हामीलाई छोडेर जानुभयो, उहाँहरूको यो जन्मोत्सवमा चाहिँ हामीले यो ज्ञान बाँड्न पाऊँ, सबैतिर त्यो शान्ति फैलाउन पाऊँ, उहाँहरूले दिएको दिव्य ज्ञानलाई बाँड्न पाऊँ, यो आध्यात्मिक चेतना सबैतिर फैलियोस् भन्न चाहन्छु। हरिओम, जय सच्चिदानन्द।
धेरै धेरै धन्यवाद। अब हामी आश्रमतिर लाग्छौँ होइन, त्यसको वस्तुस्थिति तपाईँहरूलाई फेरि पनि भिडियोमा जोड्ने नै छु। अच्छा, धेरै धेरै धन्यवाद।